नेपालका राजा रानीका महिला सुसारेहरूलाई विवाह गर्न नदिने राजदरबारको अनौठो नियम। राजतन्त्रको बेलाको अनौठो चलन राजतन्त्र समाप्त भएपछि बल्ल थाहा हुन थालेको छ। जस्तो कि राजा रानीका सुसारेहरूले विवाह नै गर्न नपाउने चलनको बारेमा यसअघि थाहा थिएन। 24 घण्टा राजा रानीको सेवामा खटिनुपर्ने भएकोले उनीहरूको जागिर नै बिहे नगर्ने शर्तमा मात्रै खान पाउने रहेछन्। यसरी राखिएका सुसारेहरूको राजतन्त्र सकिएपछि बिजोग भएको समाचार आएको थियो केही समय अघि। राजा त्रिभुवनकी भित्रिया रानी सरलाको 9 वर्ष अघि निधन हुँदा उनका 9 जना सुसारेहरू घरका न घाटका भएका थिए। रानीको सुसारे भएपछि बिहे समेत गर्न नपाइने नियम अनुसार अविवाहित बसेका 6 जना महिलाहरूको त्यसपछि न परिवार रह्यो न त जागिर नै। राजप्रसाद सेवाको नियम अनुसार 6 जना सुसारे महिला अविवाहित थिए भने 3 जना पुरुषहरूलाई चाहिँ त्यो नियम नलाग्दो रहेछ। राज संस्थाको समाप्तिसँगै राजदरबारमा कार्यरत अन्य सबै कर्मचारीहरूलाई निजामती सेवामा स्थानान्तरण गरिए पनि राजमाता रत्न र सरलाका सुसारेहरूको मात्रै निजामती सेवामा स्थानान्तरण नगरिएको हुनाले ती सुसारेहरूको बिचल्ली भएको रहेछ। राजमाता रत्नका सुसारेहरू अहिले पनि उनको सेवामा कार्यरत रहेका छन्। त्रिभुवनकी भित्रिया रानी सरलाको निधन हुँदा उनका सुसारेहरू 22 वर्षदेखि 80 वर्षसम्मका थिए। त्यसबेला 22 वर्षीय नानी कमला खड्का, 36 वर्षीय धिता घले, 60 वर्षीय द्वारे राधा तामाङ, 70 वर्षीय बजै जानकी ढकाल, 60 वर्षीय बजै सुभद्रा पौडेल र 80 वर्षीय बजै प्रभावती रेग्मी सबै अविवाहित नै थिए। काम गर्न राजदरबार भित्रिएकी सरला निकै नै राम्री भएको हुनाले राजा त्रिभुवनले उनलाई मन पराएका थिए। खासमा सरला त्रिभुवनकी सबैभन्दा प्यारी रानी थिइन्। तर जतिसुकै प्यारी भए पनि सरलालाई दरबारभित्र नै बन्दी बनाएर राखिएको थियो। राजतन्त्रको समाप्तिपछि मात्रै सरलाको बारेमा सर्वसाधारणले थाहा पाएका थिए। दरबार हत्याकाण्डको बेलामा सोही जमघटमा सामेल भएकी सरलासँग भने सो हत्याकाण्डको छानबिन गर्न बनेको समितिले कुनै बयान लिएको थिएन। सन् 2010मा 92 वर्षको उमेरमा निधन भएकी सरला नेवार भएको हुनाले उनको निधनपछि पूर्व राजपरिवारले 5 दिन मात्रै जुठो बारेको सो बेलामा बताइएको थियो। राजा रानीको सेवामा खटिएर सुसारेको काम गर्ने भए पनि ती कर्मचारीहरूको तलब भने साह्रै नै थोरै हुने गरेको बताइन्छ। सन् 2010मा 91 वर्षको उमेरमा बितेकी सरला श्रेष्ठसँग त्यसको एक वर्ष अघि गोरखापत्रले एक अन्तर्वार्ता लिएको थियो। गुमनाम रानी सरलाको यही एउटा अन्तर्वार्ता मात्रै प्रकाशित छ, जसमा उनले दरबार हत्याकाण्डलाई रहस्यमय भनेकी छिन्। यिनै सरलालाई राजदरबार हत्याकाण्ड अनुसन्धान गर्न बनेको उच्चस्तरीय आयोगले भने सोधपुछ नै गरेको थिएन। उनको यो अन्तर्वार्ताको अनुसार उनलाई सोधपुछ गरिए पनि उनको भनाइलाई भने रिपोर्टबाट हटाइएको हुन सक्ने प्रबल सम्भावना देखिन्छ। शाही हैसियतसहित सानो रानी साहेब सरला देवी शाहको नाम पहिलो पटक दरबार हत्याकाण्ड सम्बन्धी प्रतिवेदन मार्फत सार्वजनिक भएको थियो। दरबार हत्याकाण्डपछि सरलाले पहिलो पटक रानीको रूपमा सार्वजनिक परिचय त पाइन्, तर नारायणहिटीभित्रै नियन्त्रित जीवन बिताउनु पर्ने, कतै जानु पर्यो भने दरबारको अनुमति लिनुपर्ने, अनुमति पनि मन्दिर वा नातेदार कहाँ जान मात्र पाउने नियति चाहिँ यथावत नै रहिरहेको थियो। जय नेपाल चलचित्र घरको आडैबाट नारायणहिटी राजदरबारबाट ठिक्क पछिल्तिरपट्टि झिङ्गटीको छाना मात्र देखिने अग्लो भवनमा सरला बस्छिन् भन्ने बाहेक अरू थप जानकारी कसैलाई पनि थाहा थिएन। तिनै गुमनाम रानी सरला पूर्व राजा ज्ञानेन्द्रले नारायणहिटी छोड्ने बेलामा दोस्रो पटक चर्चाको केन्द्रमा रहिन्। विक्रम सम्वत 2065 साल जेठ 29 गते नागार्जुन प्रस्थान गर्नुअघि पूर्व राजाले नारायणहिटी परिसरभित्रका महेन्द्र मन्जिल र बम्बई चोक दरबार क्रमशः वृद्ध आमा रत्न र हजुरआमा सरलाका लागि मृत्यु पर्यन्त बस्न पाउने प्रबन्ध मिलाइदिन सरकारसँग शर्त राखेका थिए। त्यही सन्दर्भमा रानी सरला दोस्रो पटक चर्चामा आएकी थिइन्। बडमारानी द्वय कान्ति र ईश्वरी बाहेक त्रिभुवनका थप आधा दर्जन पत्नी थिए, तर सार्वजनिक कोही पनि गरिएका थिएनन्। उनीहरू सबै बम्बई चोक दरबारका विभिन्न लङमा बस्ने गर्दथे। उनीहरूबारे अरूले जानकारी नपाउन् भनेर कडा पहरा राखिँदो रहेछ र मूल ढोकामा भोटे ताल्चा ठोकिने रहेछ। अरूहरूको त पहिल्यै निधन भइसकेको थियो। रानी सरला गणतन्त्र स्थापना अघिसम्म त्यस्तै पहरामा बस्न विवश थिइन्। गणतन्त्रपछि सरला अलि फुक्का भएकी थिइन्। 90 वर्ष उमेर पुगिसकेकी सरला त्यस उमेरमा किनमेलका लागि कहिलेकाहीँ कालीमाटी पुग्थिन्, कहिले बागबजार। राजा रानीका सुसारे महिलाहरूलाई मात्र विवाह गर्न नदिने नियमको बारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।